हेलो साथीहरू, तसैले नमस्ते सबैजनालाई। हामी चाहिँ साउन सङ्क्रान्ति मनाउनलाई तल घरमा झरेको थिएँ नि त। अनि ससुरा बुवा र सानो चाहिँ खेल्दै हुनुहुन्छ। म चाहिँ त्यो सामान पठाउनुतिर सामान प्याक गर्दै थिएँ। अनि सामानहरू प्याक गरेर अनि खानाहरू खायौँ। त्यसपछि यो चाहिँ शुक्रबार 2 गतेको भएको नि त। अनि त्यहाँदेखि खानाहरू खाएर अनि गयौँ। गएर बजार आयौँ। अनि बजार जाँदै गर्दाखेरि सानो र म चाहिँ अगाडि हिँडेको, अनि हाम्रो नानी चाहिँ पछाडि उसको बुवासँगै थियो नि त। अनि बुवासँग हाँस्दै हिँडिराखेको थियो, बुवाले बोकिराख्नु भएको थियो सानोलाई चाहिँ। अनि त्यहाँदेखि यो चाहिँ बाटोमा हिँड्दै गर्दाखेरिको भिडियो हो नि त। अनि बाटो चाहिँ यस्तो छ, पहिला कति धेरै हिलोहरू भएको ठाउँमा अहिले त ढलान गरेछ, सजिलो भएर रहेछ बाटो पनि। म त नगएको टन्नै भएको थियो नि त, नगएको टन्नै भएको थियो। अनि बाटोहरू देखाउँदै अनि सानो चाहिँ बुवा चाहिँ गल्नु भएको छ, अनि सानोलाई हिँडाउनु भएको छ। सानो चाहिँ मान्दा थियो नि, तै पनि हिँडाउनु भएको छ। पहिलो बाटो त कति हिलो हाबी थियो क्या, अहिले त ढलान गरेर पेटी पेटी निकाले सबै। अनि त्यहाँदेखि बजार आइपुग्दा त बजार त यस्तो सबै उठेर बजार त उठाउँदै गएको मान्छेहरूले त कपडा र फलफुल पसल मात्रै रहेछ। अनि त्यहाँदेखि हामी चाहिँ त्यहाँनिर बहिनीको साथी भेट्नु थियो नि त। अनि उनीहरू चाहिँ अगाडि पठाएर म चाहिँ एकछिन काम थियो, अनि बजारमा एक्लै भिडियोहरू गर्दै जाँदै थिएँ म चाहिँ। अनि कुरुकुरु कुरुकुरु गएँ एक्लै। सानो र बहिनीलाई चाहिँ अगाडि नै पठाइसकेको थिएँ नि त मैले। अनि म एक्लै। अनि त्यसपछि टुँडिखेल त अब टुँडिखेलको चौतारामा बसिरहेको छु भन्दै थियो तिनीहरू चाहिँ। अनि म चाहिँ त्यति जाँदै थिएँ। मैले यो भोइस ओभर चाहिँ बाटोमा हिँड्दै गर्दा गरेको। गाउँघर हो नि त, बस्न पाउँदैन, बसेको बेला पनि थकाइ लागेको हुन्छ। अनि बाटोमा हिँड्दै गरेको नि त। अनि यहाँ चाहिँ भिडियो लामो हुने भएर फिलिलिलिली कुदाइदिएको मेरो पालो। घरिघरि त फिलिलिली कुदाउन नि मजा आउँछ। त्यहाँ जाँदाखेरि चाहिँ मेरो सानो चाहिँ एक्लै माथि चौताराको भित्तामा बसिरहेको रहेछ। अनि उसको छ्यामा अनि छ्यामाको साथी र नानी चाहिँ बसिरहेको रहेछ त्यहाँनिर। अनि त्यसपछि फेरि अनि निकै बेर बसेपछि गयौँ, केटाकेटी रुङ्न नसकेर हैरान, केटाकेटी रुङ्दा रुङ्दा रुङ्दा। अनि त्यसपछि हाम्रो बहिनीको काम थियो नि त केटाकेटी गाइड गर्ने, त्योसँग त अलिक मान्छ नि त। अब आमाहरूसँग भन्दा पनि छ्यामाहरू जस्तै अब अरूहरूसँग त मान्छ नि त, केटाकेटी अलिक डराउँछ पनि। अनि त्यो काँडा छ हिँड्दिनँ, कुरो छ हिँड्दिनँ भनेर दुइटैलाई बोक्नु लाग्यो, बोकेर हिँड्दै थियो। त्यो चाहिँ कुन्दाको केटाकेटी कति धेरै मन पराउँछ नि त मेरो बहिनीहरूले चाहिँ। अनि त्यहाँदेखि त्यसले बोकेर जाँदै थियो। अनि उनी थाकेपछि अनि त्यसपछि बिस्तारो हिँडायो नि त केटाकेटीलाई चाहिँ। अनि त्यसपछि फेरि हिँड्दै हैरान लाउँछ केटाकेटी लिएर हिँड्नु त। रुङ्दा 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 भनेको पनि टेरिँदैन, केटाकेटी उत्ताउलो हुन्छ नि त। अनि त्यही माथि अब छोरीहरूभन्दा छोराहरू त अलिक बेसी नै उत्ताउलो हुन्छ नि त। अनि उस्तै उस्तो भएर दाजुभाइ कुदेको कुदेको गरेर अनि फेरि घुमेर हामी जिरो पोइन्ट पुगेर फर्किँदै गर्दा यो त टुँडिखेलको उकालोमा हो, अनि चौताराको उकालोमा। अनि त्यहाँनिर गरिसकेर घुमिसकेर फेरि त्यहाँनिर तल स्कुल मासतिर बौद्ध यस्तो बनाएर रहेछ नि, त्यहाँ गयौँ सानो हामी सबैजना। भरे त मेरो छोरा त रिसाएर पछाडि बस्यो नि त। हाम्रो नानीलाई त फेरि पर्खेर बस्यो भने पनि उधै बसिदिन्छ नि त, आउँदै आउँदैन। अनि झन् बसिदिन्छ, अनि आफू खुरुखुरु बिस्तारो हिँडिरह्यो भने चाहिँ आउँछ। अनि कस्तो रिसाउँछ कि फेरि हाम्रो नानी त अटेरी गर्छ नि त। अनि म चाहिँ थाकेर बल्ल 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 गएँ। त्यस्तो लामो धेरै त थिएन, तैपनि उकालो चाहिँ डेन्जर कि ठाडो उकालो जानुपर्ने। अनि एउटा हेर्न त्यहाँ तल कहाँ छ, मैले जुम गरिवरी बनाएको। अब जहाँ पायो त्यहीँ त्यसरी यसरी छोडिँदैन, जहाँ गाडीहरू हिँड्दैन सधैँ। अब आफूले मनले खाएको ठाउँमा त छोड्नुपर्छ नि त। सधैँ उसलाई पर्खेर बस्यो भने नि मान्दैन, आउँदैन, लिनु गयो भने नि आउँदैन। अनि त्यसपछि छोडिराख्यो भने त पछ्याएर आउँछ फेरि। यो त्यस्तो छ त बानी त। म चाहिँ थाकेर बल्ल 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 पुगेँ। सानो त अघि पुगिसकेको थियो त्यो जमुना चाहिँ। अनि अहिले त कस्तो राम्रो बनाएछ कि बस्ने ठाउँहरू पनि बनाएछ। पहिला सुरुमा जाँदाखेरि त यस्तो बनाइसकेको थिएन नि त, अहिले त राम्रो बनाएको छ, तैपनि पुरा चाहिँ बनाइसकेको छैन रहेछ अझै पनि।
अनि त्यहाँनिर नानी चाहिँ आइपुगेर त्यो उयो घुमाउनु थाल्यो कि उसको नाम पनि भन्न आउँदैन। अनि भित्तामा पनि यस्तो स्केचहरू कस्तो राम्रो राम्रो राखेको छ। अनि रिसाएर थियो। अनि ऊ हिँडिरहेको बेला मैले भिडियो बनाइदिएको नि त, फोटो भिडियो केही बनाउनु मान्दैन। अनि उसलाई मन लागेको बेला त फेरि उसले बनाइदियो भन्ने बेला पनि बनाइदिनुपर्छ, बनाइदिएन भने त कस्तो रिसाउँछ नि त। अनि त्यहाँदेखि यति बेला चाहिँ मैले लुकेर बनाएको थिएँ। अनि म नि यो घुमाउनु मजा लाएर घुमाएको। यो त खासमा घुमाउनुपर्छ एकचोटि भए एकचोटि त घुमाउनुपर्छ कि तिनचोटि भन्छ नि त। अनि मैले चाहिँ एकचोटि मात्रै घुमाएँ। अनि त्यहाँदेखि दाजु आइपुग्नु भयो। अनि टेम्पोमा आएको, सानो त निदायो, निदाएर ननिदाउनु सानो भन्दा भन्दै निन्द्रा लाग्यो भनेर निदायो। उसको छ्यामा पनि कस्तो थाकेँ, धेरै कुद्यो नि त। अनि थाकेँ भनेर त्यो कुममा ढल्किन्छु भन्दै ढल्क्यो नि त। अस्ति बिहिबारको दिन पनि हिँडेको थियौँ। अनि शुक्रबार नि गर्दाखेरि लास्टै थाक्यो नि त। अनि कस्तो थाकिरहेको थियो। अनि माथि आयौँ। अनि पोखरीदेखि त भारी ल्याउनु पर्ने थियो र अनि सधैँ आउने चौतारा बिसाउने चौतारामा आएर बिसाएर अनि हाम्रो पालो भिडियो बनाउँदै बसेको। हाम्रो सानोलाई नि कति रहर लाग्ने के यो घडी अनि पालिसहरू लाउन, मेहेन्दी। अनि हामीले मेहेन्दी लगाएको देखेर उसलाई नि मेहेन्दी लाउनु परेको। अनि मैले चाहिँ भिडियो बनाएको, बिसाएको ठाउँमा भिडियो गरेको अनि फोटोहरू पनि खिचेको। कस्तो क्युट क्युट निस्किने बच्चाहरूको हात। अनि त्यहाँदेखि रात पऱ्यो, यस्तो रात परिसकेको थियो है। यो त आधी बाटोमा यसरी लाइट बालेर गएको। अनि मल थियो नि त, युरिया मल पनि लानुपर्ने थियो, ल्याउनु पर्ने थियो। अनि युरिया मल पनि बोकेर ल्याउँदै थिएँ। नानी चाहिँ निदाएर भर्खर उठेको कारणले गर्दाखेरि त्यो हिँड्नै मानेन नि त, जिउ नै तङ्ग्रेको थिएन। अनि छ्यामाले चाहिँ दुईवटा ब्याग अनि नानीलाई कुममा राखेर बोकेर हिँडिरहेको थियो। म चाहिँ थाहा कस्तो पसिनै पसिना भएर के मल बोकेर तालु पोलेर फेरि बिसाउनु नि, अब राति हुँदी कहाँ बिसाउनु, टर्च बालेर आएको हो नि त। अनि त्यसपछि ढिलो भइगयो, त्यही भएर अनि यसरी छ्यामा छोरा चाहिँ हिँडिरहेको थियो कुममा बोकेर। अनि म चाहिँ मल बोकेर बिचरा। अनि त्यहाँदेखि पसिनै पसिना भएर अनि त्यसपछि भोक लागेर चाउचाउ खाँदै